हिजो मात्रै सर्वोच्च अदालतले संवैधानिक न्यायालयले चाहिँ हिजो एउटा फैसला भएको छ। गृहमन्त्री रवि लामिछानेको पद चाहिँ मुक्त भएको यो हिजोको न्युजले आज सञ्चार माध्यममा सर्वत्र चाहिँ यसको एउटा चाहिँ चर्चा चलिरहेको छ। सर्वसाधारण जनताहरू अहिले बानेश्वर, माइतीघर, मण्डला धेरै ठाउँमा चाहिँ आक्रोशित रूपमा चाहिँ नारा जुलुस गरिरहेको अवस्था छ। यो क्रममा पुण्य गौतम आफ्नो विश्लेषण के देख्नुहुन्छ राखिदिनु होला।
पहिलो कुरो त नेपालको ऐन, नियम, संविधान, कानुन सबैलाई मान्दिनँ, यसलाई धोती लगाउँछु। हामी संविधानभन्दा माथि हौँ। फ्रान्सको उही शासक लुईले भने जस्तो I am the state भन्दै कसैलाई भगवान बनाउने रफू चक्करमा राक्षस भइसकेका थाहा छैन, भगवान बनाउने रफू चक्करमा हिँडेका र एक भूतपूर्व अमेरिकी नागरिक भनेर समाजले भनेको, तर वास्तवमा इनफ्याक्ट अहिलेसम्म पनि उनी अमेरिकी नागरिकै रहेको शङ्का गरिएका रवि लामिछानेजीको नागरिकताको विषयमा प्रश्न उठिसकेपछि सर्वोच्च अदालतको संवैधानिक इजलासले त्यसले फुल बेन्च राखेर हिजो जुन ढङ्गको डिसिजन दियो, फैसला गर्यो, त्यसलाई म हृदय खोलेर स्वागत गर्न चाहन्छु। कमसेकम यो देशलाई सिक्किमीकरण, फिजीकरण गर्न र यहाँ नेपाल छिरेर दोहोरो नागरिकता धारण गरेर पैसा र मिडियाको बलमा नेपालको राजनीति कब्जा गरेर विदेशीहरूको मुठीमा यो देशलाई पार्न, नेपालको राष्ट्रिय सार्वभौम सत्ता विरुद्ध खेलोमेलो गर्न तत्पर भएका तत्त्वहरूको नौनारी हिजोको अदालती फैसलाले गलाइदिएको छ। र अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, जसले रवि लामिछानेजीले अमेरिकी नागरिकता त्याग गर्नुभयो भन्नुभयो नि, उहाँलाई रविजीले हिजो दिएको बयान नै काफी छ। उहाँले के भन्नुभएको छ? म अनागरिक भन्नुभएको छ। अनागरिकको अर्थ सिधा लगाउँदाखेरि उहाँ नागरिक होइन। ए रविजी, कहिलेकाहीँ मुखमा सरस्वती बसेको बेला फ्याट्ट सही कुरा बोलिन्छ। अनागरिकलाई चुनाव लड्ने अनि त्यसपछि सांसद मन्त्री हुने हुटुटी महत्त्वाकांक्षा किन जाग्यो त? अनागरिक हुँदा हुँदै नागरिकता नलिकन उहाँले किन चुनाव लड्नुभयो? पहिलो कुरो कानुन त उहाँले यसको जवाब दिनुपर्छ। अर्को कुरो, अनागरिकलाई मान्छेले सोझो तरिकाले बुझे, रविजीले भन्न खोजेका कुरै बुझेनन्। उहाँले त म शक्तिशाली देशको नागरिक हो, अर्थात् अमेरिकी नागरिक, म still now I am the American citizen भन्न खोज्या होला त्यो। त्यसको प्रमाण म तपाईँलाई दिन्छु। जस्तो रविजीले भन्नुभयो कुनै समय मिडियाबाजी गर्नुभयो, मैले अमेरिकी नागरिकता त्यागेँ, तर हिजो शिलापत्रले एउटा बहुत महत्त्वपूर्ण आर्टिकल प्रकाशित गरेको छ। त्यसमा के भनेको छ भने अमेरिकी कानुन अनुसार उहाँले नागरिकता त्याग गरेको देखिँदैन, किनभने अमेरिकाको स्टेट डिपार्टमेन्टले अमेरिकी नागरिक होइन रवि लामिछाने भनेर सूचना जारी गरेको छैन, नम्बर एक। नम्बर दुई, अमेरिकाको फेडरल ल अनुसार एकसाथ त्यहाँको नागरिकले, अङ्गीकृत नागरिकले 2-3 देशको नागरिकता होल्ड गर्न पाउँछ। त्यसकारण अमेरिकी कानुन अनुसार अमेरिकाको नागरिकता परित्याग गर्न चाहेको व्यक्तिले इमिग्रेसन एन्ड नेसनालिटी एक्टको सेक्सन 349A(5) तथा 7 फरेन अफेयर्स म्यानुअल 1260 अनुसारको प्रक्रिया पुरा गरेको हुनुपर्छ। छ त प्रक्रिया पुरा गरेको छैन। अनि अर्को कुरो, अमेरिकी कानुन अनुसार अमेरिकी नागरिकता त्याग गर्न चाहने व्यक्तिले अमेरिकी कानुन अनुसार विभिन्न प्रकारको फारम भर्नुपर्ने व्यवस्था छ। ती प्रक्रियागत फारम भरेपछि नागरिकता त्यागको शपथ लिनुपर्ने हुन्छ। अब त्यो शपथ क्रिस्चियन मिसन अन्तर्गत हो कि के हो मलाई थाहा छैन। पहिलो कुरो भनेको रविजीले स्थापना गरेको पार्टी नै रहस्यमय छ। अमेरिकी राष्ट्रिय स्वतन्त्र पार्टी, अमेरिकन नेसनल फ्रिडम पार्टीको फोटोकपी हो। चर्चमा बज्ने घन्टीलाई उहाँले चुनाव चिन्ह बनाउनु भएको छ। क्रिस्चियन मिसनरीले पुरा उहाँलाई परिपत्र हुइपै जारी गरेर जिताएको भन्ने कुरो त पास्टर भरत गिरीले, क्रिस्चियन पास्टर भरत गिरीले भनिदिनु भएको छ, भिडियो तपाईँले हेर्नु भएको छ। त्यस कारणले गर्दाखेरि रहस्यमय तरिकाले उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले अध्यक्षता एकजना म्यान पावर, पूर्व म्यान पावर दलाल अहिलेको श्रम मन्त्रीलाई जिम्मा लगाइएको छ। रवि लामिछाने अब नागरिक पनि रहेनन्। अहिले कानुन त उनको नागरिकता बदर भइसकेको नागरिकता बोकेर उनले कारोबार गरेको हुनाले उनले गरेका सारा कामहरू किर्ते ठहर भएको छ। दोस्रो कुरो मैले तपाईँलाई भनिहालौँ कि रवि लामिछानेको गृहमन्त्री, सांसद, नागरिकता सबै कुरा नभएको हुनाले अहिले उनले आफूलाई अनागरिक भने अनागरिकलाई तपाईँ अमेरिकी नागरिक भन्न पनि सक्नुहुन्छ अथवा उनी नागरिक होइनन् नेपालको भन्न सक्नुहुन्छ।
जसो मैले यहाँनिर चाहिँ हजुरलाई सोधेँ, हिजो एउटा अनागरिक होइन, नेपालको संवैधानिक कानुनमा नपरेको व्यक्ति, अयोग्य व्यक्ति, नागरिकै नभएको व्यक्ति अब एउटा निर्वाचन आयोगमा उनको चाहिँ पार्टी दर्तादेखि लिएर एउटा चाहिँ शीर्ष नेताहरूले, तपाईँकै राजनेताहरूले चाहिँ उहाँलाई गृहमन्त्री घोषणा गर्नुभयो। यहाँ त कस्तो देखियो भने ललिपप दिइयो तर ललिपपभित्र पानी भरिएको फोका देखियो के, यो आफैमा रहस्यमय चाहिँ देखियो के यो।
सुन्नु, निर्वाचन आयोगले गल्ती गर्यो, त्यो गल्तीलाई मैले सदर गरिदिनु पर्ने। हामी जस्तो देशभक्तहरूले वाह निर्वाचन आयोगले गल्ती गर्यो त्यसकारण रविजीलाई पटक पटक गल्ती गर्ने अवसर दिउँ भन्ने। यहाँ त के भने राजनीतिक समीकरण मिलाएर अब सरकार बनाउनको लागि रवि लामिछानेजीको पार्टीलाई पनि मिलाएर लगेको व्यक्ति रवि लामिछानेलाई भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदको रूपमा उहाँलाई मन्त्री पदमा शपथ गरिएको हो। तर यसमा त के कुरा हुन्छ भने नि, जस्तो कसैले जाली नक्कली सर्टिफिकेटको आधारमा जागिर खाएको छ भने भोलि राज्यले कारवाही चलाउँदा जब थाहा पाइन्छ, अदालती प्रोसेस सुरु भएपछि उसले जति पनि तलब भत्ता लिएको छ त्यो सारा उसले ओकल्नु पर्ने हुन्छ र उसलाई दण्ड सजाय दिइन्छ। अब राज्यले थाहा पाउँदा पाउँदै किन कारवाही गरिएन भन्ने हुँदैन। हिजो उहाँले गुमराहमा राख्नुभयो नि त, उहाँको नागरिकता क्यान्सल भइसकेको नागरिकता हो, उहाँले प्रक्रियाबाट नागरिकता लिनुभएको छैन भन्ने थाहा थिएन मान्छेलाई। अहिले थाहा भयो, थाहा भइसकेपछि मुद्दा पऱ्यो, मुद्दा परिसकेपछि त्यो विषयमा राज्यले अनुसन्धान गर्यो र संविधान त कानुन त विद्वान न्यायाधीश प्रमुख निर्वाचन आयुक्तले जे गरोस्, विद्वान प्रधान न्यायाधीश कायम मुकाम प्रधान न्यायाधीश श्री हरिकृष्ण कार्कीज्यू, विद्वान न्यायाधीश त्रय आनन्दमोहन भट्टराई, ईश्वर प्रसाद खतिवडा लगायत जसले यो फैसला गर्नुभएको छ, उहाँहरूले विदेशी प्रभावबाट मुक्त भएर, दबावबाट मुक्त भएर, क्रिस्चियन मिसनरीको दबावबाट मुक्त भएर जसरी फैसला सुनाउनु भएको छ, म उहाँहरूलाई सेल्युट गर्न चाहन्छु। किनभने नेपालमा संविधान त कानुन अनुसार फैसला सुनाइएको छ। र अर्को कुरा अब के हुँदैछ भने म त स्पष्ट रूपमा भन्छु कि रवि लामिछानेजीलाई याद गर्नुहोला, पोइन्ट टु बी नोटेड, नेपालको राजनीतिमा उदाउने वा छाउने अवसर अथवा अधिकार छैन। किनभने उहाँले त्यो सारा नैतिकता गुमाइसक्नुभयो। पहिलो कुरो उहाँले के भन्नुभयो, म अनागरिक भन्ने बित्तिकै अब अनागरिकलाई नेपालको राजनीतिमा आउन मिल्छ, एउटा कुरा।
अनि त्यो त यो कानुनले नै उहाँलाई चाहिँ कमजोर बनायो नि त।
दोस्रो होइन, यो कान कसरी
प्रमाण त तपाईँको हिजै निर्वाचन आयोगमा दर्ता गर्दा, निर्वाचन आयोगबाट चाहिँ त्यो सांसद पदमा लड्दा उतिखेर चाहिँ मुखदर्शक भएर बस्ने उहाँलाई चाहिँ एउटा गृहमन्त्रीको लेभलसम्म पुर्याउने, हनुमन्दिय पनि राम्रोसँग मनाएर चाहिँ
ए निर्वाचन आयोगले गरेको गल्तीलाई सर्वोच्च अदालतले मानिदिनु पर्ने कहाँ बाध्यता छ? सर्वोच्च अदालत भनेको कानुनको व्याख्या गर्ने अन्तिम ठाउँ हो। निर्वाचन आयोग भले संवैधानिक ठाउँ होला, तर त्योभन्दा पनि महत्त्वपूर्ण ठाउँ भनेको सर्वोच्च अदालत हो, जसले व्याख्या गरिदियो कि रवि लामिछानेजीले बदर भएको नागरिकताको आधारमा चुनाव लड्नुभयो। 2050 सालमा उहाँले नागरिकता लिनुभयो। उहाँ कुनै समय भूतपूर्व नेपाली नागरिक हो, कसलाई थाहा छैन यो कुरा। मेरो त आमापट्टिको मावलीपट्टिको नातेदार पनि हो। अमेरिका जानुभयो, अवसर खोज्नुभयो, ब्याङ्किङ कारोबार गर्नुभयो, गडबडी भयो, उहाँका व्यक्तिगत सम्बन्धहरू के के छन्, कहाँ कहाँ बच्चा जन्माउनु भयो, के गर्नुभयो, नेपाल आउनुभयो, मिडियामा हल्ला गर्नुभयो, हङ्गामा गर्नुभयो, शालिग्राम पुडासैनीको त्यही बेलामा आत्महत्या भयो, उहाँलाई कानुनले पनि छोएन, अरूलाई भए दुरुत्साहनमा जेल जानु पर्थ्यो, उहाँ कानुनभन्दा माथि। अनि अहिले सन्ड मुसुन्ड 64 योगिनी भूतप्रेत पिशाच बटुलेर माइतीघर मण्डलामा राँडहरूलाई रुन लगाएर अनि आफूले फ्यालेका हड्डीका टुक्राहरू खुवाएर माननीय न्यायाधीश र प्रधान न्यायाधीश विरुद्ध अनि एक मिनट मौन धारण गर्न लगाउने अनि सडकमा रोड सो गर्ने, तमासा गर्ने, राँडो रुवाई गर्ने यो खालको वितण्डा, न्यायालय विरुद्ध धावा बोल्ने, अनि त्यसपछि यो कानुन मान्दिनँ, संविधान मान्दिनँ भन्न पाइन्छ? उहाँले हिजो हुन त भन्नुभयो म न्यायालयको फैसला स्वीकार गर्छु, अब उहाँ आफैले अनागरिक भन्नुभयो। अब एउटा कुरा के छ भने रवि लामिछानेको बारेमा सरकारले अधिकार सम्पन्न एउटा आयोग बनाउनुपर्छ। उहाँ नेपालदेखि अमेरिकासम्म जाँदा उहाँको 12 वर्ष रहस्यमय तरिकाले बितेको छ। त्यो अवधिमा उहाँले कहाँ कहाँ कारोबार गर्नुभयो, के के गर्नुभयो, मेरील्यान्डमा बस्दा उहाँको अवस्था के थियो, त्यसको सारा व्हाइट पेपर जारी गर्नुपर्छ।
भनेपछि यहाँहरूले चाहिँ फसाउनलाई चाहिँ चुनौती दिनुहुन्छ होइन त सरकारलाई?
किन कसरी फस्छ? तपाईँ नागरिकता लिने, अमेरिकी नागरिकता, नेपालको नागरिकता त्याग्ने
अनि त्यो उहाँलाई मात्रै हेर्नुहुन्छ, नेपालमा त लाखौँ व्यक्तिहरू त्यसरी बसिरहेका छन्, ग्रिन कार्ड च्यापेर सिरानी मुनि च्यापेर बसिरहेछन् भन्ने कुरा आछ।
होइन। उहाँको एउटा कुरो ल, एकछिनको लागि कोही मान्छेले त्यसरी राज्यलाई झुक्काएको छ, त्यसो भए त्यो झुक्काउनेलाई पनि कारवाही गर्ने, उहाँलाई पनि कारवाही गर्ने हो नि त। उजुरी दिनुहोस् न, तपाईँले गएर उजुरी दिँदा हुन्छ, मैले दिँदा हुन्छ। सचेत नेपाली नागरिकले राज्यलाई ढाँटेर अनि त्यसपछि अनागरिक बनेर जसरी कारोबार गरिरहेको छ, जस्तो उहाँको त अब कानुन त त्यसो भए तपाईँको आशय त उहाँले कानुन त कृत्य गर्नुभएको छ, उहाँ अमेरिकी नागरिक हुँदाहुँदै नेपाली पासपोर्ट निकाल्नु भएको छ, उहाँलाई छानबिन गर्नु हुँदैन भन्ने हो? तपाईँको आशय यो हो कि उहाँले
होइन, मेरो आशय के भने हिजो कार्यक्रम एउटा प्रस्तोता भएर उहाँले जसरी यो व्यवस्थामा विरुद्ध व्यवस्थामा भएका अनियमितता स्थिरतालाई लिएर बोल्नु भएको थियो, आज उहाँ सदन हुँदै एउटा चाहिँ गृहमन्त्रीको कुर्सीमा गइसकेपछि अब यसलाई नियन्त्रण गर्छ, भ्रष्टाचारलाई साम्य पार्छ, भ्रष्टाचारलाई जेलमा कठोरामा हाल्छ, यसले केही न केही गर्छ भनेर एउटा इस्यु खोजेर चाहिँ यसलाई चाहिँ पदमुक्त गरिएको भनेर सोचिरहेका छन् कि आम दर्शकले, जनताले।
ए भ्रष्टाचार विरुद्ध यो के जोक्स गर्नुहुन्छ? हिजो रवि लामिछानेजी, तपाईँलाई त धेरै थाहा छैन, फ्याङ्लो झोला बोकेर अमेरिका जानुभयो, रित्तो हात अमेरिकाबाट फर्किनुभयो। आज उहाँसँग 17 करोड को टिभीमा लगानी गर्ने सेयर कहाँबाट आयो? 4वटा गाडी कहाँबाट आयो? सुविधा सम्पन्न बङ्गला महल कहाँबाट आयो? यो सम्पत्ति कहाँबाट थुप्र्यो? कुन देवाधिदेव महादेवले थुपार्यो? मलाई बताउनुहोस् न एउटा कुरो। दोस्रो कुरो म तपाईँलाई के भन्न चाहन्छु भने अब उहाँको बारेमा राज्यले मसिनोसँग छानबिन गर्नुपर्छ। एकातिर सम्पत्ति शुद्धिकरणमा पनि जान पर्ने आवश्यकता हुनसक्छ उहाँको विषयमा, किनभने धेरै ठाउँमा ब्ल्याकमेलिङ गरेको आरोप छ उहाँलाई, धेरै ठाउँमा। अब बिस्तारै आउला एउटा कुरो। दोस्रो कुरो म तपाईँलाई के भन्छु भने रवि लामिछाने जसलाई सिआइएले तालिम दिएर पठाएको हुन सक्ने सम्भावना मान्छेले व्यक्त गरेका छन् र नेपालमा भ्लादिमिर जेलेन्स्कीको अर्को स्वरूप मित्र राष्ट्र चाइना विरुद्ध भोलि घेरघार गर्नको निम्ति तपाईँले देख्नु भएन माइतीघर मण्डलामा तिनै मान्छे उत्रिएका छन् जसलाई हिजो गगन थापाले आफ्नो चुनाव क्षेत्रमा प्रयोग गरेका थिए। गगनका मान्छेहरू गएर राणो रुवाई गरिरहेका छन् अनि झुसिलो डकार डकारिरहेका छन्। विदेशी शक्ति केन्द्रले परिचालन गरेका अहिले गरे न त गरे कुडा कर्कट धाप फत्करहरूले माइतीघर मण्डलामा रोइलो गर्दैमा त्यो नेपाली जनताको मत होइन। एउटा कुरा ख्याल गर्नुहोला, सामाजिक सञ्जालमा झुल्किएका तिल्के मिल्के झिल्केहरूको पक्षमा तपाईँले सोच्नु भएको थियो होला, रविजीले सोच्नु भएको थियो होला के लाखौँ मान्छे उत्रिए? केही मुठीभर अस्वीकृत जमात, त्यहाँ पढ लेखेका मान्छे छैनन्, इमान्दार मान्छे छैनन्, देशभक्तहरूको कमी छ, केही केही इमोसनल भावुक मान्छेहरू होमा हो मिलाउन रमिता हेर्न त्यहाँ गए, नत्र त्यहाँ जाने अधिकांश मान्छेको ब्याकग्राउन्ड हेर्नु न के छन् भन्ने कुरो तपाईँलाई थाहा भइहाल्छ। यो समाजमा
होइन, हिजोका व्यवस्थामा हिजोका हरेक सुधारका कार्यक्रममा पनि ठुला ठुला पार्टीहरूले जनसागर ओह्रालेकै हो माइतीघर मण्डलामा, आज पनि कुनै नौलो कुरा होइन। तर यहाँ के छ भने जनताको गाँसबास कपासलाई परिवर्तन गर्ने, देशको चाहिँ अवस्था परिवर्तन गर्ने आज यो चाहना बोकेको युवा शक्ति नेतृत्वले चाहिँ आज यो अवस्था भोग्नु पर्दा अथवा पद चाहिँ खाली हुँदा यो जनताको चाहिँ एउटा ठुलो आक्रोश हो नि त।
होइन, एउटा कुरो म तपाईँलाई भन्छु, जनआक्रोश पोख्ने ठाउँ लोकतन्त्रमा छ। रवि लामिछानेजी त्यस्तो व्यक्ति हो जसले नेपालको महान नागरिकता च्याचुत गरेर अमेरिकी नागरिकता लिनुभयो र नेपालमा आउँदा टुरिस्ट भिसा लगाएर आउने योभन्दा विडम्बनापूर्ण केही कुरा हुन्छ? अध्यागमनले जारी गरेको सूचनामा अमेरिकी नागरिक रवि लामिछाने भनेर लेखिया छ। उहाँ अमेरिकी नागरिक भइसक्नुभयो एकचोटि होला कानुन त उहाँले फेरि नेपालको एउटा प्रोसेस सुरु गरेर नेपालमा नागरिकता ऐन अनुसार उहाँले प्रोसेस गर्नुहोला, नागरिकता पाउनुहोला। अब कृत्य ठहर भयो भने त फौजदारी केस लाग्छ, किनभने कृत्य ठहर हुने सम्भावना पनि तीव्र छ। उहाँले झुक्क्याएर राज्य प्रशासनलाई झुक्क्याएर जुन कागजात पेश गर्नुभएको छ त्यो आधारमा फौजदारी कृत्य उहाँलाई लाग्न सक्छ, त्यो केस लाग्न सक्छ र लाग्ने प्रबल सम्भावना छ। त्यो भएन भने उहाँको दाउपेच होला, चितवनमा फेरि चुनाव लड्छु, यहाँ गर्छु उहाँ गर्छु। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, अब यो उपयुक्त मौका हो। रवि प्रकरणले नेपालीहरूलाई के पाठ सिकाएको छ भने उहाँले अब के गर्नु पर्यो भने नि, उहाँको नजिरलाई आधार बनाएर कुनै पनि विदेशी नागरिकता लिएको मान्छेले नागरिकता त्यागेमा वंशजको नागरिकता पाउनु हुँदैन, अङ्गीकृत नागरिकता पाउनुपर्छ। र उसले के गर्नु पर्यो? उसले नेपालमा राजनीतिक अधिकार पाउनु भएन। राजेन्द्र महतोको छानबिन गरौँ न, अदालतमा मुद्दा हाल्नुहोस् न, कृत्य ठहरियो भने उनलाई पनि यही अनुसारको कारवाही गर्नुपर्छ। एउटा कुरो, नेपालमा जन्मिएर नेपाली नागरिकता त्याग गर्नेलाई फेरि नेपालमा आएर सर्प देखे दोला बाहिर हात
होइन, यो तपाईँले गाएको गुणगान ठिक छ, तपाईँको पार्टीको सिद्धान्त र तपाईँको आचार संहिताभित्र पर्ला। हिजो यी पार्टीका तीन पार्टीका ठुला अध्यक्षहरूले के देखेर आज त्यहाँसम्म पुर्याउनु भयो र आज उहाँहरूकै रणनीतिमा आज उहाँलाई चाहिँ पदमुक्त गरेको भन्ने कुरा छ।
समीकरणको बाध्यता। सुन्नु सुन्नु सुन्नु, रणनीतिमा होइन, तपाईँ गलत बोल्दै हुनुहुन्छ। तपाईँलाई पनि कोर्टले प्रभावित गर्न सक्छ। तपाईँ अदालत विरुद्ध बोल्ने तपाईँ को?
अनि अदालतमा सम्मानीय अदालतमा हामी सम्मान गर्छौँ, हामी सम्मान गर्छौँ।
तपाईँ को? तपाईँ पार्टी हो अदालत भने तपाईँ को? अदालत विरुद्ध बोल्ने तपाईँ को? तपाईँ कन्टेम्प अफ कोर्टमा जाँदै हुनुहुन्छ, सिधा तपाईँलाई मुद्दा लाग्छ।
होइन, यो समस्या हिजो देखिया थिएन,
कसरी राजनीतिक कुरा हुन्छ?
अदालतको होइन, अदालतको फैसला सुन्नु सुन्नु सुन्नु, let me tell, सुन्नु, कारवाही हुन्छ त, मुद्दा हाल्नुहोस् न।
योभन्दा अगाडि देखिया थिएन। यहाँ दशौं लाख भइसके, आज ग्रिन कार्ड च्यापेर बसिरहेका छन्, तिनीको विरुद्धमा सुनाइ नहुने।
तपाईँको मुद्दा अदालतको प्रक्रिया तपाईँलाई थाहा छैन, तपाईँ बचाउन खोज्दै हुनुहुन्छ।
अनि अहिले एउटा सत्तामा गएको व्यक्तिप्रति
एउटा अमेरिकी नागरिक जसले आफूलाई अनागरिक भनिरहेको छ उसको पक्षमा बहस पैरवी गर्ने तपाईँको, अदालतले राजनीतिक डिसिजन गरौँ भन्ने तपाईँको,
ठिक छ, अदालत सम्मानीय अदालतले सही काम गरेको छ, जनताको पक्षमा पटक पटक मन्त्री प्रधानमन्त्री पनि अदालतले राखेको छ।
who are you?
यहाँमा सामान्य अदालतलाई सम्मान छ। र हाम्रो कुरो के हो भने यो अब रवि लामिछानेलाई आरोपित बनाइसकेपछि, पद च्युत पारिसकेपछि अब रवि लामिछाने फेरि पनि त त्यो शक्तिमा नेतृत्वमा आउने बाटो होला नि त, सक्छन् होला नि त, भोलिकै दिनमा नागरिकता लिन्छन् होला नि त।
रवि लामिछानेले किञ्चित नैतिकता छ भने, किञ्चित नैतिकता सुन्नु, किञ्चित नैतिकता छ भने उनले राजनीतिबाट सन्यास लिनुपर्छ।
तपाईँहरूले कति चुनौती गर्नुहुन्छ, कति त्यो खोइरो खन्नुहुन्छ, पटक पटक चुनौती लिनुहुन्छ साना साना पोइन्टमा।
उनी सञ्चार क्षेत्र र राजनीतिमा मुख देखाउन लायक छैनन्। एउटा कुरा, उनले राजनीतिबाट विदाई गर्नुपर्छ, आफूलाई उनले सन्यासमा लानुपर्छ, किनभने उनीसँग अब त्यो मोरल अथोरिटी भएन। उनी अमेरिकी नागरिक भइसकेका मान्छे हुन्। मैले भनिहालेँ, ऐन संशोधन गरेर भने पनि अङ्गीकृतलाई अङ्गीकृत नागरिकता दिनुपर्छ। अब यहाँ एउटा सर्वोच्च अदालतलाई धन्यवाद दिन चाहन्छु, विदेशमा बसेर कालो वा सेतो धन आर्जन गरेका अरबपतिहरू नेपालमा आउने, मिडिया किन्ने, हिरो हुने, राजनीतिमा हाबी हुने, मन्त्री प्रधानमन्त्री पट्याउने, यिनीहरूको त्यो हात पार्ने यिनीहरूको दाउपेच थियो। धन्न सर्वोच्च अदालतले
यहाँनिर त के देखियो भने आज ठुला पार्टीहरूलाई युवा शक्ति अथवा युवा नेतृत्व गर्ने व्यक्तिलाई अथवा आप्रवासी भएर काम गरेका गैर नागरिक नेपालमै आएर त्यहाँको ग्रिन कार्ड त्यागेर नेपालमै केही गरौँ भन्नेलाई चाहिँ होइन, त्यसलाई चाहिँ निरुत्साहित गर्ने अवस्था देखियो कि, किनभने तिनले केही गर्छन्।
त्यो ग्रिन कार्ड होइन, सिटिजन हो, याद गर्नुहोला, सिटिजन फरक छ, फरक छ। विदेशी नागरिकता लिने मान्छेले नेपालको राजनीतिमा महत्त्वाकांक्षा
त्यो त उसले त त्यागिसकेको छ नि त, 2075 सालमा त्यागेर एमबिसीलाई चाहिँ उसले जानकारी गरेर नेपालको पासपोर्ट लिएको छ।
कहाँ छ? अनि तपाईँलाई यत्रो वर्ष सुन्नु, 12 वर्ष रामायण पढाए सीता कसको जोही?
अनि
या तपाईँलाई अहिले मैले भनिनँ, अमेरिकी फेडरल कानुन अनुसार उनले नागरिकता त्यागेकै छैनन्, शपथ लिनुपर्छ उनले त्यहाँ। तपाईँलाई मैले अहिले एक्टहरू सम्झाइनँ, त्यत्रो भनेको होइन। तपाईँ पत्रकारिता गर्नुहुन्छ कि हल्लाकारिता, पर्चाकारिता गर्नुहुन्छ? तपाईँले यति कुरा ख्याल गर्नुहोला। Rabi Lamichhane he is the still American नागरिक, he is the American citizen, note it. उनले अनागरिक भने नेपालको नागरिक त उनी होइन नि, अ भनेको अमेरिकी हो।
अहिले उनी अमेरिकन नागरिक, उनको एक्टिभै छैन, जुन निष्क्रिय भइसके अवस्था छ।
कसले भन्यो? मलाई प्रमाण देखाउनुहोस् एक्टिभ नभएको। अमेरिकी फेडरल, सुन्नु सुन्नु, तपाईँ जे सुन्यो जे सुन्यो त्यही हल्ला पत्याइदिने, किन एक्टिभ छैन?
2075 साल साउन 10 गते उनले क्यान्सल गरे,
अमेरिकी फेडरल कानुन अनुसार सुन्नु न मेरो कुरा, let me टेल, जुन बेला वाहियात कुरा नगर्नु, तपाईँलाई कानुन थाहा छैन, थाहा नभएको कुरामा तपाईँ जान्ने नपल्टिनुहोस्।
जतिखेर उनी चितवनमा पक्राउ परे।
अमेरिकी सङ्घीय कानुन अनुसार एकसाथ दुईवटा देशको नागरिकता उसले धारण गर्न पाउँछ र अमेरिकी नागरिकता त्यागेको प्रमाण रवि लामिछानेले पेश गरेको छैन, एउटा। दोस्रो, प्रक्रियामा छिरेर उनले नेपालको नागरिकता लिएका छैनन्। त्यस कारणले गर्दाखेरि अर्को कुरो, उनीमाथि फौजदारी केसमा अनुसन्धान हुँदैछ र उनले कृत्य विवरण पेश गरेर उनले बदर भइसकेको नागरिकताको आधारमा कारोबार गरे, पार्टी खोले, सबै गरे। त्यस कारणले गर्दाखेरि उनीमाथि नैतिक मात्रै होइन कानुनी प्रश्न पनि उठेको छ।
अब त्यो भए एउटा प्रश्नको आन्सर दिनुहोस्, तपाईँ नेकपा एमालेको युवा नेता हुनुहुन्छ होइन, सामाजिक सञ्जालको चर्चित व्यक्ति पनि हुनुहुन्छ।
सम्भवतः अब चितवनमा उनले चुनाव उठ्न पाउँदैन।
एउटा बाबुआमाले छोरा जन्माएको 16 वर्ष मुनि अथवा 18 वर्ष मुनिको छोरा नेपाली नागरिक हुन्छ कि हुँदैन?
के भन्नुहुन्छ तपाईँ? अब कस्तो अचम्मको कुरा।
नेपाली नागरिक हुन्छ कि हुँदैन? नागरिकता लिएको छैन तर त्यो नेपाली नागरिक हुन्छ कि हुँदैन?
नागरिक नेपालमा जन्मिएर नेपालमा जन्मिएको हरेक वंशजको सन्तानले वंशजको नागरिकता पाउँछ, कसले हुँदैन भने?
नागरिकता नपाउनुभन्दा अगाडि त्यो नागरिक रहन्छै रहँदैन।
अनि त्यो के केटाकेटी कुरा गरे भने कस्तो कुरो गर्नुहुन्छ? नागरिकता पाउन योग्य भएको उमेरपछि त उसले नागरिकता पाइहाल्छ नि।
योग्य भएपछि पाएपछि हुन्छ।
तर नेपालको नागरिकता त्यागेर विदेश गइसकेपछि, विदेशी नागरिकता लिएपछि पुनः नेपालमा आएर नागरिकता लिने कानुनी प्रावधान भए पनि नैतिकताको हिसाबले त्यो गद्दारी हो। उसलाई अङ्गीकृत नागरिकता दिनुपर्छ, वंशजको नागरिकता दिनु हुँदैन।
ए डर लाग्यो होइन त?
त्यस्ता मान्छे डर तपाईँ त्यही चाहनुहुन्छ? तपाईँ विदेशी नागरिक भइसकेका मान्छेलाई वंशजको नागरिकता,
अब फेरि पनि चर्चामा आउँछन्, ठुलो नेतृत्व लिन्छन्, प्रधानमन्त्रीको सिट लिए भने त झन् देशै उनको अधीनमा हुन्छ।
अनि देशै युद्धमा जान्छ, विदेशीहरूको मोहरा बन्छ, भ्लादिमिर जेलेन्स्कीको रूपमा आउँछन्, देश तहस नहस गर्छन्, त्यही गरून् भन्ने तपाईँको चाहना?
अब उहाँले चाहिँ भोलि नागरिकता लिँदै हुनुहुन्छ, त्यस पश्चात उहाँको बाटो फेरि नागरिक भएर अगाडि बढ्छ र जनताको नेतृत्व लिन उहाँ अगाडि बढ्दै हुनुहुन्छ।
के नागरिकता लिनुहुन्छ उहाँले? अङ्गीकृत लिनुहुन्छ कि वंशज? मलाई बताउनु, वंशज कि अङ्गीकृत? अङ्गीकृत लिनुभयो भने तपाईँले भने पदमा उहाँ पुग्न सक्नुहुन्छ?
अहिले वंशजको हो,
नेपालको अब वंशजको लिन उहाँलाई वंशजको लिने बाटो खोल्छ कि अङ्गीकृत? पहिला त्यसमा स्पष्ट हुनुहोस्।
त्यो त कानुनले दिनु पर्यो नि, कानुनमा त त्यसो
होइन, सुन्नु सुन्नु, म भन्छु स्पष्ट रूपमा उहाँलाई अब राजनीति गर्ने नैतिक अधिकार छैन। उहाँले हल्ला खल्ला गरेर हुँदैन, किनभने उहाँमाथि एक होइन अनेक अनुसन्धान हुनुपर्छ र हुन्छ।
ए, उहाँलाई चाहिँ नागरिक हुनबाट वञ्चित गरेर
नागरिक हुनुबाट होइन, तपाईँ एकचोटि तपाईँको हकमा मैले कुरा गरेको छैन, जसले नेपालको नागरिकता च्यातेर विदेशी नागरिक भएको छ नि, त्यो मान्छेमाथि नेपालको भरोसा छैन, नेपालीको भरोसा छैन, विदेशी एजेन्ट हुन सक्छ।
अब के छ त? चितवन क्षेत्र नम्बर 2 बाट फेरि चाहिँ आम निर्वाचन गरेर फेरि रवि लामिछाने शीर्ष व्यक्तित्वसम्म पुग्ने सक्नुहुन्छ कि सक्नुहुन्न?
होइन, उहाँ एक त अनुसन्धान अगाडि बढ्दै जाँदा उहाँलाई फौजदारी केस लाग्न सक्छ, त्यसकारण उहाँको चुनाव लड्ने सम्भावना मेरो विचारमा हुँदैन। यदि विदेशीहरूले अमेरिकन पावर हाबी भएर, विदेशी पावर हाबी भएर उहाँलाई चुनाव लडायो भने पनि उहाँहरूले सोचे जस्तो नतिजा आउँदैन। याद गर्नुहोला, नतिजा उल्टिन सक्छ। तपाईँले सोच्नु भएको थियो ल रवि लामिछानेको पक्षमा मान्छे भइदिया भए आज हजारौँ लाखौँ मान्छे किन सडकमा उत्रिएन? केही मिडिया किनेका छन् उनले, केही विदेशी दूतावासबाट परिचालित भएका मिडियाहरू छन्, केही अमेरिकन र इन्डियन लाइनका मिडियाहरू छन्, केही खल्लीबल्ली मण्डलीहरू छन्। ती बाहेक सण्डमुसुण्ड 64 योगिनी भूतप्रेत पिशाच सिमे भूमे बाहेक को चाहिँ उनको पक्षमा छ? हन्डी खाएर नेपाली राष्ट्रियता विरुद्ध झुसेको डकार डकार्ने, राष्ट्रियताको मामिलामा कसैसँग पनि सम्झौता हुँदैन। खबरदार, यो देशको महान नागरिकता च्यात्नेलाई नेपालीले विश्वास गर्दैनन्। तपाईँ गरे गर्नुहोस्,
तपाईँले नागरिकता च्यातेको कुरा गर्नुहुन्छ, हामी अन्त्य पनि छौँ होइन। नागरिकता च्यातेको भए हिजो निर्वाचन आयोगसम्म पार्टी दर्ता गर्न कहाँबाट पुगे?
नच्यात्या भए कसरी तपाईँ लिनुहुन्छ? अमेरिकी नागरिक बन्ने लाज छैन तपाईँलाई, शरम छैन? अमेरिकी नागरिक बन्ने अनि फेरि म नेपाली हुँ भनेर आउने, हात तपाईँलाई लाज छैन?
ठिक छ, त्यो त हामी हेरौँला। संवैधानिक अदालतले इजलासले भोलि फेरि यस्तै विवादमा परेका एनआरएनमा रहेका तिनी चाहिँ जुन 2-3 वर्ष अगाडिदेखिका विवादित छन्, यस्ता कुराहरूमा
विदेशी नागरिकता लिनेलाई कसैलाई पनि नेपालमा आएर राजनीतिको उच्च पद ताक्ने अधिकार छैन। That's all. यो देशमा माया गर्ने भूमिपुत्रलाई मात्रै त्यो अधिकार छ।
हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
यो हो तहल्का टिभी, जनताको प्रश्न।